सबैजना समय वचनको समयभित्र प्रवेश गर्नेछौँ। अनि वचनको समयभित्र प्रवेश गर्दै गर्दा कोही पनि यताउता गर्ने छैनौँ, कोही पनि बोल्ने छैनौँ है। आफ्नो फोनहरू चाहिँ हामी स्विच अफ गर्नेछौँ। अनि ठ्याक्कै म धेरै लामो बोल्दिनँ, 30 मिनट, 30-35 मिनटसम्म बोल्छु। ठ्याक्कै अहिले कति भने 11:40 भयो, लगभग 1:12-20सम्म सकाउने कोसिस है गर्नेछु। धेरै लामो बोल्ने छुइनँ, छोटो बोल्नेछु, मिठो बोल्नेछु। धेरै लामो बोलौँ भने फेरि जाडो छ, निद्रा लाग्नु खोज्छ है। आउनुहोस्, हामी समय वचनतर्फ जानेछौँ। हुन्छ, सबैहरूले मर्कुसको पुस्तक निकाल्नुहोस्, मर्कुसको 1 अध्यायलाई पल्टाउनुहोस्। हुन्छ, हामी परमेश्वरको वचन चाहिँ मर्कुस 1 अध्यायको 14 देखि 19लाई हामी हेर्नेछौँ। कसैले पाठ गरिदिनुहोस्।
यहाँ यस्तो लेखिएको छ, शीर्षकमा चाहिँ चेलाहरूको बोलावट। भएपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै येशू गालीलमा आउनुभयो। 15मा उहाँले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। 16मा गालील समुद्रको किनार किनारै जाँदै हुनुहुँदा उहाँले सिमोन र तिनका भाइ आन्द्रियासलाई समुद्रमा जाल हालिरहेको देख्नुभयो, किनकि तिनीहरू जालहारी थिए। 17मा येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका जालहारी बनाउनेछु। आफ्ना जालहरू छोडे र उहाँको पछि लागे। 19मा अनि अलि पर गएपछि उहाँले जब्दियाका दुई छोरा याकुब र यूहन्नालाई ढुङ्गामा बसी जाल तुनिरहेको देख्नुभयो। आमेन।
हुन्छ, आउनुहोस्। अब हामी कोही पनि बाइबल पढ्ने छैनौँ, सबै हामी बाइबललाई राखेर यतातिर ध्यान दिनुहोस् है, घरमा गएर पढ्नेछौँ, टिपेर राख्नुहोला। अनि यहाँनिर चाहिँ यो पुस्तकले चाहिँ के भन्दैछ भनेदेखिलाई चाहिँ बोलावटको विषयमा भनिरहेको छ है। आज हामी जति पनि यस मण्डली भवनभित्र आएका छौँ, अनि हामी कोही पनि चाहिँ के त आफ्नो खुसीमा आएका छैनौँ, आफूले बनाएको योजनाद्वारा चाहिँ हामी कोही पनि आएका छैनौँ है। आज हामी चाहिँ के त परमेश्वरबाट बोलावट पाएर चाहिँ है आज हामी चाहिँ यस भवनभित्र आएका छौँ है। अनि जब तपाईँ अनि मेरो जीवनमा चाहिँ बोलावट हुन्छ, अनि बोलावट हुँदै गर्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ आज तपाईँ र मलाई, आज तपाईँ अनि मैले चाहिँ कुनै व्यक्तिलाई बोलायो भनेदेखिलाई चाहिँ नि त्यहाँनिर चाहिँ तपाईँ अनि म चाहिँ के त योजना बनाउन थाल्छौँ है। मैले यो व्यक्तिलाई बोलाएको थिएँ, मैले यसको लागि के गर्ने, मैले यसलाई कसरी उयो गर्ने है, हामी योजनाहरू बनाउन थाल्दछौँ प्रिय मित्रहरू। अनि यहाँनिर आज हामी जति पनि यस भवनभित्र छौँ, हामी चाहिँ परमेश्वरको बोलावटबाट आएका हौँ है। जसरी तपाईँ अनि म चाहिँ यस भवनभित्र आउँदैछौँ, जसरी तपाईँ अनि म चाहिँ यस भवनभित्र आएर परमेश्वरलाई महिमा दिँदैछौँ, त्यो चाहिँ तपाईँ अनि मेरो योजना होइन, तर त्यो चाहिँ के त परमेश्वरको योजना हो। हालेलुया। हुन्छ, आउनुहोस्, मर्कुस 14:19सम्म हामीले पढ्दै गयो भने यहाँनिर यो कुराहरू पाउन सक्छौँ कि जब येशू ख्रिस्ट चाहिँ जब यूहन्ना बप्तिस्मा दिने यूहन्ना चाहिँ पक्राउ पर्यो, अनि त्यस पछाडि चाहिँ येशू चाहिँ के त परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्दै गालीलतर्फ आउनुभयो है। जब उहाँ चाहिँ समुद्रको किनार हुँदै गालीलतर्फ आउँदै हुनुहुन्थ्यो, अनि त्यो समयमा चाहिँ उहाँले चाहिँ कसलाई भेटाउनु भयो त? यूहन्ना र अनि आन्द्रियासलाई अनि याकुबलाई अनि याकुब अनि पत्रुसलाई चाहिँ नि अनि के त येशू ख्रिस्टले चाहिँ भेटाउनु भएको छ है। अनि उहाँले उनीहरूलाई भेटाउँदै गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ के त बोलाउनु भएको छ, मेरो पछि लाग भनेर भन्नुभएको छ है। आज प्रिय मित्रहरू, आज यहाँनिर शीर्षकमा लेखिएको छ चेलाहरूको बोलावट है। जब येशूले चेलाहरूलाई बोलाउनु भयो, अनि येशूले चेलाहरूलाई बोलाउँदै गर्दाखेरिदेखिलाई चाहिँ नि आज येशूले चाहिँ तपाईँ अनि हामी जस्तै है ज्यामी काम गर्ने है, जाल हान्ने है, हो त्यस्तो व्यक्तिलाई बोलाउनु भएको छ है। आज येशूले चाहिँ है प्रशस्तमा जिउने मान्छेलाई चाहिँ नि आज येशूले बोलाउनु भएन, तर येशूले चाहिँ यहाँ बोलाउँदै गर्दा चाहिँ दुःखमा परेकाहरू बोलाउनु भएको छ है। जो चाहिँ दिनभरि काम गरेर बेलुकाको लागि कसरी छाक टार्ने है, त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ येशूले बोलाउनु भएको छ है। त्यो समयमा हामी यसो कल्पना गर्दै जाँदाखेरि है, जब पत्रुस र यूहन्नाहरू त्यहाँनिर समुद्रमा जाल हान्नु बस्थे, उनीहरू चाहिँ दिनभरि जाल हानेर चाहिँ अनि त्यो उनीहरूले जालमा हानेको त्यो माछाहरू बेचेर चाहिँ सायद त्यो समयमा उनीहरूले चाहिँ के त आफ्नो छाक टार्थ्यो होला है, हामी कल्पना गर्दै जान्छौँ भने। जब येशूले चेलाहरू बोलाउनु भयो, येशूले चाहिँ त्यस्तो खालको चेलाहरू चाहिँ येशूले बोलाउनु भयो है, जुन चेलाले चाहिँ के त आफ्नो दुःख आफै उठाउन सकोस् है, त्यस्तो खालको चेलाहरू चाहिँ येशूले बोलाउनु हुँदैछ है। अनि हामी यहाँनिर हेर्दै जान्छौँ भने नि अनि बोलावटको पछाडि चाहिँ ठुलो योजना हुन्छ। जब येशूले पत्रुसलाई बोलाउनु भयो है, पत्रुसले त्यो समयमा केही पनि सोचेन है, पत्रुसले त्यो समयमा कुनै क्वेसन गरेन। येशूले बोलाउने बित्तिकै पत्रुस चाहिँ के त आफ्नो जालहरू छोडेर चाहिँ के त येशूको पछि लागेको छ। अनि फेरि हामी अलिक तल गएर हेर्छौँ भनेदेखिलाई चाहिँ याकुब र यूहन्ना पनि आफ्नो बाउहरूलाई चाहिँ ज्यामीहरूको साथमा चाहिँ के त छोडेर चाहिँ उनीहरू येशूको पछि लागेको छ। जब उनीहरू पछि लाग्दै थियो नि, अनि उनीहरू पछि लाग्दै गर्दा चाहिँ येशूले नि उनीहरूको निम्ति ठुलो योजना बनाउनु भएको थियो। प्रिय मित्रहरू है, आज त्यो योजना चाहिँ के होला त है? आज हामी कसैलाई थाहा छैन, हामी पढ्दै जानेछौँ, सुन्दै जानेछौँ, थाहा छ, तर है हाम्रो दिमागमा आएको छैन है। सबैजनाले आफ्नो कान चाहिँ चनाखो बनाइदिनु होला, कोही पनि ननिदाइदिनु होला, कोही पनि हल्ला नगरिदिनु होला है। जब येशूले चेलाहरूलाई बोलाउनु भयो, अनि येशूले चेलाहरूलाई बोलाउँदै गर्दा, येशूसँग चेलाहरू हिँड्दै गर्दा है, येशूले ठुलो योजना बनाउनु भएको थियो। त्यो योजना चाहिँ नि के हो भन्दै गर्दा, जसै आज तपाईँ अनि म चाहिँ यस भवनमा छौँ, तपाईँ अनि मेरो जीवनमा चाहिँ नि येशूले योजनाहरू बुन्दै हुनुहुन्छ। जब ती चारजना चाहिँ येशूको पछि लागे, अनि त्यो समयमा चाहिँ हामी मत्ती 16:18 है, कसैले पनि नपल्टाउनुहोस्, घरमा गएर पढ्नुहोस्, टिप्नुहोस् है। मत्ती 16:18 त्यहाँनिर हामी हेर्छौँ भने नि त्यहाँनिर चाहिँ नि येशूले मिठो कुरा भन्नुभएको छ पत्रुसलाई, ए यूहन्नाको छोरा पत्रुस, म चाहिँ के त म मेरो मण्डली चाहिँ तिमीमाथि के गर्नेछु, स्थापित गर्नेछु है। आज परमेश्वरले बुन्नुभएको योजनाहरू चाहिँ है, आज पत्रुसको जीवनमा चाहिँ नि परमेश्वरले ठुलो योजना बुन्दै हुनुहुन्छ है। जब पत्रुस येशूको साथ साथ हिँड्दै थियो, त्यो समयमा चाहिँ नि येशूले पत्रुसलाई भन्दै हुनुहुन्थ्यो, पत्रुस, म मेरो मण्डली चाहिँ म तिमीमा के गर्नेछु त, स्थापित गर्नेछु है। यहाँनिर चाहिँ येशूले भन्दै हुनुहुन्थ्यो। आज हामी यस भवनमा आउँदै गर्दा, हामी येशूको पछि हिँड्दै गर्दा चाहिँ नि येशूले हाम्रो जीवनमा चाहिँ नि त्यस्तै कुराहरू भन्दै हुनुहुन्छ होला है। जब येशूले त्यो कुरा भन्नुभयो है, अनि फेरि हामी पछाडि गएर हेर्छौँ भने त्यहाँनिर चाहिँ येशूले त्यो समयमा नि केही उयो के भन्छ, पत्रुसले त्यो समय केही पनि भन्न है, प्रभुले एउटै कुरा भन्नुभयो, म मेरो मण्डली चाहिँ के तिमीमाथि स्थापित गर्नेछु है। अनि हामी फेरि पछाडि गयो भने जब येशूलाई क्रुसमा टाँगियो, जब येशूलाई मारियो, अनि येशूलाई मारिसकेपछि चाहिँ नि अनि प्रभुले झन् ठुलो जिम्मेवारी चाहिँ नि पत्रुसको काँधमा थपिदिँदै हुनुहुन्छ है। त्यो योजनाहरू चाहिँ पुरा हुँदैछ है। जुन बोलावटमा चाहिँ पत्रुस हिँडेको थियो अनि जुन योजना चाहिँ नि येशूले बनाउनु भएको थियो, त्यो योजनाहरू चाहिँ नि पत्रुसको जीवनमा नि येशूले पुरा गर्दै हुनुहुन्छ। जब येशू ख्रीष्ट मर्नुभयो अनि तेस्रो दिनमा बौरी उठ्नुभयो है। जब उहाँ स्वर्गरोहण हुनु अघि चाहिँ येशूले नि पत्रुसलाई मिठो कुरा भन्नुभयो है, पत्रुस तिमी मलाई कति माया गर्छौ भनेर पनि येशूले त्यहाँनिर सोध्नु भएको छ। यूहन्नाको पुस्तकमा है, यूहन्ना 21:15 देखि हामी हेर्दै गयो भने त्यहाँनिर पाउँछौँ। पत्रुसले भन्नु, प्रभु म तपाईँलाई धेरै माया गर्छु है। येशूले भन्नुभयो, पत्रुस तिमीले है मलाई कति माया गर्छौ पत्रुस भनेर भन्दै गर्दा पत्रुसले भन्नु, म तपाईँलाई धेरै माया गर्छु है। फेरि येशूले दोस्रोचोटि सोध्नुभयो, पत्रुस तिमी मलाई कति माया गर्छौ है। प्रभु तपाईँलाई थाहै छ त म तपाईँलाई माया गर्छु है। जुन पत्रुस चाहिँ के थियो त, येशूलाई चाहिँ ढाँटेको थियो। जुन पत्रुसले चाहिँ नि येशूलाई इन्कार गरेको थियो, जुन पत्रुसले चाहिँ नि येशूलाई क्रुसमा टाङ्नु जाँदै गर्दा चाहिँ नि पत्रुस चाहिँ के त भागेको थियो है। आज प्रभुले चाहिँ त्यही पत्रुसमाथि चाहिँ के गर्नुहुँदैछ त, उहाँको मण्डली खडा गर्दै हुनुहुन्छ। त्यही पत्रुसमाथि चाहिँ आज है परमेश्वरले आफ्नो मण्डलीलाई चाहिँ सुम्पिनु हुँदैछ। जब हामी यूहन्ना 21:15 हामी त्यहाँनिर हेर्दै जान्छौँ भने त्यहाँनिर येशूले मिठो कुरा भन्नुभएको छ है। पत्रुसले पहिलोचोटि म माया गर्छु भन्दै गर्दाखेरि चाहिँ नि येशूले भन्नुभएको छ कि मेरो भेडाहरूलाई खुवाऊ है, मेरो भेडाहरूलाई चाहिँ खुवाऊ। आज त्यो योजना चाहिँ पुरा गर्नुहुँदैछ अनि पत्रुसको जीवनमा चाहिँ त्यो जिम्मेवारीहरू चाहिँ सुम्पनु हुँदैछ। दोस्रोचोटि सोध्दै गर्दाखेरि चाहिँ मेरो भेडाहरूको हेरचाह गर भनेर त्यहाँनिर येशूले भन्नुभएको छ है। अनि जब अझै अनि यहाँनिर जब हामी यहाँनिर 17मा हामी हेर्छौँ भने त्यहाँनिर येशूले नि मर्कुस 1:17मा येशूले मिठो कुरा भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई के गर्नेछु, मानिसको जालहारी बनाउनेछु है। अनि जब येशूले यो वचन मर्कुसको पुस्तकमा भन्दै हुनुहुन्थ्यो पत्रुसलाई है, जब पत्रुसलाई यो कुरा भन्दै हुनुहुन्थ्यो अनि यो कुरा चाहिँ नि जब येशू स्वर्गरोहण हुनुभयो, जब पवित्र आत्मा चाहिँ येशूले आज मानिस त्यो चेलाहरूको जीवनमा चाहिँ सत्यको आत्मा चाहिँ पठाइदिनु भयो है, त्यस पछाडि चाहिँ के त यो वचन चाहिँ पुरा भएको छ है। जब हामी प्रेरितको पुस्तक 3 अध्यायमा हामी त्यहाँनिर गएर हेऱ्यौँ भने त्यहाँनिर हामी पाउँदछौँ कि हामी बाइबलमा हेर्दै गयौँ भनेदेखिलाई चाहिँ जब पवित्र आत्मा आउनुभन्दा अगाडि चाहिँ नि चेलाहरूले चाहिँ कुनै पनि काम गरेको थिएन। चेलाहरू चाहिँ के थियो त, डरपोक थियो, डराउँथ्यो, शङ्का गर्थ्यो है, त्यस्तो थियो। येशूले बोलावट गर्दै गर्दा चाहिँ चेलाहरू चाहिँ के त शङ्का गर्थ्यो। अनि जब पवित्र आत्मा येशूले पठाउनु भयो त्यो समयमा चाहिँ नि उनीहरू चाहिँ के भएको छ त, दह्रो भएको छ, खडा भएको छ है। पुरानो स्वभावहरूलाई चाहिँ त्यागिकन चाहिँ के त नयाँ भएको छ है, पावरफुल भएको छ। त्यो समयमा चाहिँ नि पत्रुसले चाहिँ नि ठुलो जाल फ्याँकेको छ है, जुन चाहिँ माछा मार्ने जाल होइन है, जुन चाहिँ धागोको जाल होइन, त्यो जाल चाहिँ नि स्वर्गबाट आएको त्यो जाल चाहिँ नि पत्रुसले फ्याँकेको छ। जब पत्रुसले त्यो ठुलो जाल फ्याँक्यो नि, अनि त्यो समयमा चाहिँ त्यहाँनिर चाहिँ नि है बाइबलले भन्दछ कि त्यहाँनिर चाहिँ प्राय 3000 मानिसहरू चाहिँ के त प्रभुमा आयो भनेर त्यहाँनिर भन्दछ है। जुन समयमा येशूले यहाँनिर त्यो वचनहरू बोल्दै हुनुहुन्थ्यो, त्यो वचन चाहिँ त्यहाँनिर गएर पुरा भएको छ प्रिय मित्रहरू है। आज हामी बाइबलमा हेर्छौँ भनेदेखिलाई चाहिँ नि आज थुप्रै जति पनि चेलाहरूलाई चाहिँ येशूले बोलाउनु भयो, उनीहरू प्रत्येकको जीवनमा चाहिँ नि परमेश्वरले योजना बनाउनु भएको छ है। जब परमेश्वरले यूहन्नालाई बोलाउनु भयो अनि यूहन्नालाई बोलाउँदै गर्दा चाहिँ नि यूहन्नाको जीवनमा पनि परमेश्वरले योजना रच्नु भएको थियो है।
आज हामी हेर्छौँ भने है, यूहन्नालाई परमेश्वरले कहाँ पठाउनु भएको थियो भन्नुहोस् त? निनवे तर्सिसतिर। जब परमेश्वरले यूहन्नालाई है निनवेको सहरमा जा है भनेर त्यहाँनिर पठाउनु भयो, अनि यूहन्ना चाहिँ के त तर्सिसतिर भागेर गएको छ। यूहन्ना तर्सिसतिर भाग्नु त्यो परमेश्वरको योजना होइन नि त। परमेश्वरको योजना चाहिँ यो थियो कि यूहन्ना चाहिँ कहाँ जानु अरे?
निनवे।
निनवेको सहरमा जानु थियो नि त है। तर यूहन्ना चाहिँ के गरेको छ त? तर्सिसतिर भागेको छ। यूहन्नालाई माछाको पेटभित्र हाल्नु चाहिँ परमेश्वरको योजना होइन नि त। है, ऊ त आफ्नो योजनाले गर्दाखेरि त्यो माछाको पेटभित्र पसेको छ नि त, होइन? जब मानिसहरूले यूहन्नालाई त्यो नाव डुङ्गाबाट चाहिँ तल फ्याँकिदिए है, सायद त्यो समय यूहन्ना मर्नु पनि सक्थ्यो है। त्यहाँनिर चाहिँ नि यूहन्नालाई किन माछाले निल्यो भन्दै गर्दाखेरि चाहिँ नि यूहन्नाको जीवनबाट चाहिँ नि परमेश्वरको योजना पुरा भएको थिएन। हालेलुया। जबसम्म प्रिय मित्रहरू तपाईँ अनि मेरो जीवनबाट चाहिँ परमेश्वरको योजना पुरा हुँदैन, तबसम्म चाहिँ नि हामीलाई परमेश्वरबाट कुनै पनि कुराले अलग गर्नु सक्दैन, मृत्युले पनि अलग गर्नु सक्दैन। प्रिय मित्रहरू, जुन कुरा परमेश्वरले बोल्नु भएको छ त्यो कुरा चाहिँ के त पुरा भएरै छोड्छ है। यूहन्नाले अझै थुप्रै कामहरू गर्नु थियो है, प्रकाशको पुस्तक डल्लै लेख्नु थियो है। आज परमेश्वरले थुप्रै योजनाहरू चाहिँ यूहन्नाको जीवनमा चाहिँ के गर्नुभएको थियो त? रच्नु भएको थियो। है। आज निनवेको सहरलाई बचाउने योजनाहरू है। जब हामी पुरानो करारमा जान्छौँ भने नि त्यहाँनिर चाहिँ नि जब परमेश्वरले मोसालाई बोलाउनु भयो, मोसा चाहिँ के गर्दै थियो त? भेडा चराइराखेको थियो है। मिदानको होरेब पर्वतको छेउछाउमा चाहिँ के गर्दै थियो त मोसा? मोसा होरेब पर्वतको छेउछाउमा चाहिँ भेडा चराइरहेको थियो। जब परमेश्वरले मोसालाई बोलाउनु भयो, परमेश्वरले जब चलिरहेको पोथ्राबाट चाहिँ नि मोसालाई बोलाउनु भयो नि, अनि त्यहाँनिर पनि ठुलो योजना छ। त्यहाँनिर परमेश्वरले मोसालाई मिश्र देशमा पठाउँदै गर्दा, मिश्र देशमा जा भन्दै गर्दा नि मोसाले नि के भनेको छ भनेदेखिलाई, प्रभु म बोल्नु जान्दिनँ, प्रभु न पहिला म मजाले बोल्नु सक्थेँ, न म अहिले मजाले बोल्न सक्छु, न प्रभु अहिले म तपाईँसँग बोल्दै गर्दा मजाले बोल्न सक्छु है। त्यहाँनिर त्यस्तो खालको क्वेसन चाहिँ नि मोसाले गरेको छ। आज हाम्रो जीवनमा बोलावट हुँदै गर्दा हामी बोल्न सक्दैनौँ, हामीसँग त्यो हिम्मत छैन है, हामीसँग त्यो साहस छैन है। तर पनि आज परमेश्वरले भन्दै हुनुहुन्छ, त्यहाँनिर परमेश्वरले मोसालाई मिठो कुरा भन्नुभयो, तेरो मुख कसले बनायो भनेर त्यहाँनिर परमेश्वरले मोसालाई भन्नुभएको छ है। तेरो मुख चाहिँ कसले बनायो, तेरो मुख बनाउने मै परमेश्वर होइन र भन्नुभयो है। अनि आज हाम्रो जीवनमा बोलावट हुँदै गर्दा हामी धेरैचोटि डराउँछौँ होला, हामीमा धेरैचोटि डरको आत्माहरू पसेको छ होला, हामी बोल्न सक्दैनौँ, हामी बोल्न जान्दैनौँ भनेर हामी धेरैचोटि पछि सर्छौँ। तर आज परमेश्वरले प्रिय मित्रहरू हामीलाई यही कुरा भन्दै हुनुहुन्छ कि तेरो मुख कसले बनायो भनेर परमेश्वरले भन्दै हुनुहुन्छ, तँलाई कसले बनायो भनेर परमेश्वरले भन्दै हुनुहुन्छ, त के को लागि यस संसारमा छेस भनेर चाहिँ आज परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ।
जसरी परमेश्वरले मोशालाई बोलाउँदै गर्दा मोशाको जीवनमा चाहिँ परमेश्वरको योजना के थियो भन्दै गर्दाखेरिदेखिलाई चाहिँ मोशाको जीवनमा चाहिँ नि परमेश्वरको योजना चाहिँ है त्यो मिश्र देशमा फसेको, त्यो दासत्वको जीवन जिरहेको त्यो इजरायलीहरूलाई चाहिँ के त छुटाएर ल्याउनु पर्ने थियो है। जोहरू चाहिँ के त कष्ट सहिरहेको छ, जोहरू चाहिँ के त पीडामा छ, जसको पीडा चाहिँ परमेश्वरले सुन्नु भएको छ, त्यो व्यक्तिहरूलाई चाहिँ के त मोशाले चाहिँ के त छुटाइकन ल्याउनु पर्ने थियो है। अनि जुन योजना चाहिँ परमेश्वरले तपाईँ अनि मेरो जीवनमा बनाउनुहुन्छ, त्यो योजनामा चाहिँ नि परमेश्वर पनि तपाईँ अनि मेरो साथमा हुनुहुन्छ। तपाईँ अनि म चाहिँ जुन ठाउँमा जान्छौँ त्यो ठाउँमा चाहिँ परमेश्वर तपाईँ अनि मेरो साथमा हुनुहुन्छ। प्रिय मित्रहरू, आज म तपाईँहरूलाई यही कुरा भन्न चाहन्छु। आज हामी धेरैचोटि बोलावट पाएर पनि के त हामी यूहन्ना जस्तै भाग्नु खोज्छौँ क्या, भाग्नु खोज्छौँ। अनि हामी भाग्दै गर्दा कुन खाडलमा पस्छौँ त्यो हामीलाई थाहा हुँदैन। अनि धेरैचोटि हामी आफैले बनाएको योजनामा हामी कुद्दै गर्दा हामी माछाको पेटभित्र होइन तर शैतानको अगाडि चाहिँ पुग्छौँ है। जुन समय चाहिँ हाम्रो अवस्था के हुन्छ त डरलाग्दो हुन्छ है। जुन समय चाहिँ हामी परमेश्वरलाई पुकार्छौँ। अनि प्रिय मित्रहरू, आज म तपाईँहरूलाई यही कुरा भन्न चाहन्छु कि जब येशूले चेलाहरूलाई बोलाउनु भयो, आज उहाँले कुनै पनि हुने खाने व्यक्तिलाई बोलाउनु भएन, तपाईँ अनि म जस्तै साधारण व्यक्तिहरूलाई बोलाउनु भयो। आज हाम्रो परमेश्वर चाहिँ साधारण कुरामा काम गर्नुहुने परमेश्वर हुनुहुन्छ है। जुन कुरा चाहिँ असम्भव छ, जुन कुरा चाहिँ संसारले फ्याँकेको छ, जुन कुरा चाहिँ संसारले नि युज गरेर चाहिँ त्यो कुराको चाहिँ कुनै अस्तित्व छैन भनेर फ्याँकिसकेको हुन्छ, त्यो कुरामा चाहिँ नि परमेश्वरले अस्तित्व बनाउनुहुन्छ।
आमेन।
सुन्नुभयो? म कहिलेकाहीँ भ्याउँदिनँ, म कहिलेकाहीँ पास्टर बाबुसँग बस्दै गर्दा पास्टर बाबुले भन्नुहुन्छ क्या, म चाहिँ निचारेर फ्याँकेको त्यो कागतीको खोस्टा भनेर है पास्टर बाबुले भन्नुहुन्छ। तर अहिले प्रभुले के गर्नुभएको छ, त्यो निचारेर जुन त्यो बोक्राको चाहिँ जुन त्यो खोस्टाको चाहिँ अस्तित्व थिएन, त्यसमा चाहिँ प्रभुले झरिलो रसले भर्नुभएको छ है। त्यसमा चाहिँ रस भर्नुभएको छ, जुन रस चाहिँ अब के त संसारले निचार्नु सक्दैन है। जबसम्म प्रभुको योजना उहाँको जीवनमा पुरा हुन्न है, तबसम्म चाहिँ कसैले पनि निचार्नु सक्दैन। निचार्ने र त्यसलाई सिँगार्ने चाहिँ कसको हातमा छ? प्रभुको हातमा छ। हालेलुया। हो, आज हामी धेरैचोटि हाम्रो जीवनमा बोलावट आउँदै गर्दा हो हामीसँग प्रार्थना गर्ने मौका हुँदैन, हामीसँग सेवकाईमा आउने समय हुँदैन है। हामी जहाँ छौँ त्यहीँनिर घोडा टेक्ने है, प्रभुलाई त्यो समय दिनुपर्ने समय। म शनिबार सङ्गति आउनु नपाउँदै गर्दा म बेलुका आएर है सङ्गति गर्छु। जुन मैले दिनुपर्ने समय चाहिँ के त मैले परमेश्वरलाई दिनुपर्छ है। अनि आज तपाईँ अनि मलाई चाहिँ संसारको थुप्रै कुराहरूले रोक्दैछ भन्ने पनि नि त्यो कुराले चाहिँ परमेश्वरको योजनालाई चाहिँ रोक्नु सक्दैन। म आज पनि सोच्दै थिएँ, एक्कासी आज मेरो वचनको भाग आयो। अब अस्ति पनि चर्च आएको, काम टन्नै छ अहिले त सिजनै हो यो, आउनु पाउँछु कि पाउँदिनँ प्रभु भन्दै भन्दै थिएँ। हिजो यत्रो लामो काँटी टायरमा घुसिदिएको रहेछ क्या, टायरमा घुसिदिएछ। अनि प्रभु धन्यवाद भने। अनि बिहान एकछिन काममा गएँ, त्यस पछाडि अर्को दाइलाई पठाइदिएँ अनि हामी आएँ। प्रभुले त्यो समय त्यो मौका चाहिँ के त जुटाइदिनु भयो।
आज परमेश्वरले चाहिँ त्यसरी योजनाहरू चाहिँ पुरा गर्दै लानुहुन्छ हाम्रो जीवनमा।
Hallelujah. Amen.
आज हामी येशूको पछि हिँड्दै गर्दा हामीमा धेरैचोटि समस्या आउँछ है। हामी येशूको जीवनको कथालाई हामी हेर्छौँ भने त्यहाँनिर उनीहरू येशूको पछि लाग्दै गर्दा धेरै समस्याहरू आएको छ चेलाहरूमाझ पनि है। येशूको जीवनमा धेरै समस्या आएको छ, धेरै कष्ट भोगहरू आएको छ है। अनि आज तपाईँ अनि मेरो जीवनमा पनि येशूको पछि हिँड्दै गर्दा है, क्रुस उठाएर हिँड्दै गर्दा धेरैचोटि हाम्रो जीवनमा सतावटहरू आउँछ है। घरिघरि त उयो के भन्छ योहन्ना जस्तै क्या, ए यो क्रुसलाई क्या एकछिन ढल्काइदियो अरे भागिदिउँ क्या आफै योजना बनाएर जस्तो पनि हुन्छ। त्यस्तो खालको समस्याहरू पनि आउँछ हाम्रो जीवनमा है। जब हामी त्यो समस्यामा स्थिर रहन्छौँ, हामी क्रुस ढल्काएर भाग्यौँ भनेदेखिलाई पनि के त परमेश्वरले हामीलाई छोड्नुहुन्न है। एउटा गीत छ नि, भागेर कहाँ जाउँ है, लुकेर कहाँ लुक्ने है, न लुक्ने ठाउँ छ न भाग्ने ठाउँ छ है। यो क्रुसले चाहिँ नि के जनाउँछ भनेदेखिलाई चाहिँ नि आदि अनि अन्त्य है हो म नै हो। अनि यसले चाहिँ नि आकाशमा पनि तपाईँ, पातालमा पनि तपाईँ है। अनि क्रुसले चाहिँ त्यो दर्शाउँछ प्रिय मित्रहरू। आज हामी चारैतिर हेर्छौँ भने त्यही भएर त प्रभुले भन्नुभयो त, स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पाउदान। हाँ, ए मण्डली त भागेर कहाँ जान्छस्? त भागेर कहाँ जान्छस् है? जब योहन्ना भाग्दै थियो त्यो समयमा चाहिँ नि सायद त्यो समयमा परमेश्वरको योजना नभएको भएदेखि नि योहन्ना मर्थ्यो पनि त त्यहाँनिर। त्यो समयमा पनि परमेश्वरको योजना पुरा भएको थिएन। त्यहाँनिर चाहिँ के त ठुलो माछा आएर चाहिँ नि योहन्नालाई चाहिँ निल्दो रहेछ है। आज त्यो कुराहरू छ प्रिय मित्रहरू। आज धेरैचोटि तपाईँ अनि म येशूको पछि हिँड्दै गर्दा समस्या हुन्छ, सतावट हुन्छ। तर तपाईँ र मेरो जीवनमा सतावट आउँदै गर्दा तपाईँ म चाहिँ एक्लै हुँदैनौँ, तर तपाईँ अनि म भित्र चाहिँ को हुनुहुन्छ त? येशू हुनुहुन्छ। यदि तपाईँ र मैले त्यो स्थान दिएका छौँ भनेदेखिलाई है, जुन स्थान चाहिँ हामीले येशूलाई दिनुपर्ने, जुन स्थानमा चाहिँ हामीले येशूलाई राख्नुपर्ने, त्यो स्थानमा चाहिँ हामीले येशूलाई राखेका छौँ भनेदेखिलाई चाहिँ नि तपाईँ अनि मेरो साथमा चाहिँ येशू हुनुहुन्छ है। आज परमेश्वरले जसरी जालहरूलाई बोलाउनु भयो, जसरी परमेश्वरले माछुवारेहरूलाई बोलाउनु भयो, आज यो भवनमा हेर्दै गर्दा है, आज हामीलाई विभिन्न पृष्ठभूमिबाट परमेश्वरले बोलाउनु भएको छ है। कोही हामी तास खेल्दै थियौँ होला, कोही हामी रक्सी खाँदै थियौँ होला है, म त गोटी बेच्दै थिएँ है, मलाई चाहिँ त्यो पृष्ठभूमिबाट परमेश्वरले बोलाउनु भएको हो। अनि कोही हामी काम गर्दै थियौँ होला है, तर आज परमेश्वरले एउटै कुरा भन्दै हुनुहुन्छ। कोही आज हामी मसला बोक्दै थियौँ होला, आज सिमेन्ट इँटा मसला बोक्नेहरूलाई प्रभुले एउटै कुरा भन्नुभयो, के थाकेका र बोझले लादिएको हो, तिमीहरू म कहाँ आउन, म तिमीहरूलाई विश्राम दिनेछु है। अब चाहिँ तिमीहरूले तगारी नबोक, अब चाहिँ तिमीहरूले के बोक्नुपर्छ? क्रुस बोक्नुपर्छ। जुन क्रुसमा चाहिँ के छ त? उद्धार र मुक्ति छ है। आज इँटा जोड्नेहरूलाई प्रभुले भन्दै हुनुहुन्छ, अबको दिनमा चाहिँ तैँले है आत्मा चाहिँ जोड्नुपर्छ है। जसरी तैँले सुत्ता सुत्तामा त्यो इँटा कुदाउँछस्, अब चाहिँ त्यो स्केलमा चाहिँ तैँले अब आत्माहरूलाई चाहिँ बटुल्नुपर्छ भनेर प्रभुले भन्दै हुनुहुन्छ प्रिय मित्रहरू है। आज हामी धेरै पृष्ठभूमिबाट आएको छौँ। मै ट्र्याक्टर कुदाउँछु है। अस्ति नै पनि मैले तपाईँहरूलाई भने, धेरैचोटि अहिले पनि घरमा अभावै छ, घरिघरि त लास्टै हरेस लागेर आउँछ क्या, नानी ओभरै बिरामी हुन्छ मेरो चाहिँ नानीहरू, अनि लास्ट हरेस कमाएको पैसा पनि सबै नानीहरू दबाई गर्दै सकिन्छ, साँच्ची नै भन्नुपर्दा कम्तीमा पनि हप्तामा 3000-3500को मैले दबाई गर्नुपर्छ नानीहरूलाई, अनि त्यसरी गर्नुपर्छ, ओभरै हरेस लागेर आउँछ।
विदेश जाउँ कि जस्तो लाग्छ, फेरि विदेश पुगेर हालत के हुने हो, भरे कहाँनिर फस्यो भने टेन्सन हुन्छ जस्तो लाग्छ, भरे कस्तो काम पाइएला। अनि म एउटै कुरा सोध्छु कि प्रभुले जहिले पनि मलाई दुःखमा राख्नुहुन्न है, प्रभुले एक दिन मलाई है त्यो जीवन दिनुहुन्छ, जुन जीवन चाहिँ है परमेश्वरको वचनले भनेको छ नि त, चोर त चोर्न अनि मार्न अनि नाश गर्न आयो, तर म त तिमीहरूले के त प्रशस्तताको जीवन पाओ भन्ने हेतुले आएँ है। अनि म जहिले पनि त्यही कुरालाई सम्झिन्छु कि प्रभुले एक दिन मलाई त्यो प्रशस्तताको जीवन दिनुहुन्छ है। धेरै भन्छ नि एउटा ऋणै ऋणमा छ भन्ने के एउटा गीत हो कि के छ त्यो मलाई आउँदैन। मेरो जिन्दगी पनि त्यस्तै छ क्या, धेरै ऋणहरू छ होइन। अस्ति भर्खर 1.5 लाख रुपियाँ तिरेँ, त्यसरी है चलिरहेको छु जिन्दगी। अनि मैले अस्ति नै प्रभु मसीको बोल्नु कुराहरू पनि मैले तपाईँहरूलाई भनेँ, त्यो कुराहरू सम्झिन्छु। मैले प्रभुको आवाजलाई सुन्दै सुन्दै गर्दा पनि म कसरी त्यो प्रभुले भन्दै गरेको कुरालाई चाहिँ कसरी मैले काटेर म जाने जस्तो उयो पनि आउँछ। अनि घरिघरि चाहिँ अब वचनको भागहरू पनि टन्नै आउँछ क्या। अनि त्यो समयमा चाहिँ नि घरिघरि म त के अल्छी लागिदिन्छ, तर पनि के भन्नु है, प्रभुले दिनुभएको जिम्मेवारी, प्रभुको योजना हाम्रो जीवनबाट पुरा हुनुपर्दछ। दिनभरि बेल्चा हानेर गलेर आएको हुन्छ, ढुङ्गा फुटाएर गलेर आएको हुन्छ, रात परेपछि ट्याक्कै वचनको भाग दिइहाल्छ। प्रभुको वचन नबोल्नु पनि कसरी बोल्नै पर्छ। अनि साँच्ची भन्नुपर्दाखेरि मैले यो बाइबल नि एकचोटि पनि मजाले पढिसकेको छुइनँ। मैले कति 7 वर्ष भयो प्रभु पाएको, एकचोटि पढेको छुइनँ। एकदम गलेर क्या कस्तो हुन्छ, टक्क आयो खाना खायो, एकछिन बस्ने बित्तिकै त्यत्तिकै निदाइहाल्छु क्या म, केही नै थाहा पाउँदिनँ। एकैचोटि भोलि बिहान 5 बजे उठ्यो भने उठेँ, नभए एकैचोटि जतिखेर फोन आउँछ त्यतिखेर मात्रै मेरो आँखा खुलिन्छ, त्यस्तो खालको निन्द्रामा पुग्छु है। त्यो दुःखमा हुँदै गर्दा पनि है म चाहिँ अनि परमेश्वरले दिनुभएको जिम्मेवारी, मेरो जीवनमा आएको जिम्मेवारीहरूलाई चाहिँ के त निभाउँदैछु। अनि है धेरैचोटि हरेस लाग्छ क्या, अब त्यो हैरान भएर होला क्या, अब यस्तो लाग्छ धेरैचोटि अब कति कुराहरू पनि बुझिँदैन नि त। मलाई कम्ती आयो नि मैले यो बाइबल नपढेर होला सायद, मलाई एउटा वचन बुझ्नुको लागि लगभग 6-7 चोटि मैले दोहोऱ्याएर पढ्नुपर्छ, अनि मात्रै म अरूलाई बुझाउन सक्छु, नभए म बुझ्नु सक्दिनँ है। त्यो छ। तर पनि अहिले चाहिँ के त परमेश्वरले बुझाउँदै हुनुहुन्छ है। कति कुराहरू हाम्रो त्रुटि हुन्छ, सिक्दै गर्दा, सिक्ने क्रममा छौँ, सिकाउने क्रममा छौँ है, त्यस्तो हुन्छ। आज म तपाईँहरूलाई यही कुरा भन्न चाहन्छु कि आज हाम्रो जीवनमा बोलावट आउँदै गर्दा, जब बोलावट आउँछ त्यो समयमा चाहिँ सतावट पनि आउन थाल्छ। जब परमेश्वरले योजनाहरू हाम्रो जीवनमा बुन्न थाल्नुहुन्छ त्यो समयमा चाहिँ शैतानले पनि हाम्रो जीवनमा योजनाहरू बुन्न थाल्छ। म क्या कस्तो सोच्छु, अब 2-3 महिना काम गर्छु अनि 1-1.5 महिनाको छुट्टी लिएर चाहिँ अनि प्रभुसँगको समय बिताउँछु भनेर सोचिआएको हुन्छु। म जुन त्यो योजनाहरू बनाइरहेको हुन्छु, शैतानले यति साह्रो समस्याहरू हालिदिन्छ। एकचोटि नानी छोरा बिरामी भयो भने लगभग सर्लक्कै 11,000 रुपियाँ सकाइन्छ है, त्यस्तो खालको समस्याहरू हालिदिन्छ। पहिला पनि फास्टिङ बस्दाखेरि 30-40 हजार चुना लगाएकै हो, अनि त्यो कुरा याद आउँछ क्या मलाई। प्रभु जब तपाईँको नजिक जान्छु त्यो समयमा चाहिँ शैतानले बाधा हालिदिन्छ, अनि अब भन्दा भने जस्तो गर्दा गरे जस्तो हुन्छ। फेरि अब छोरी मान्छे हो, छोरी मान्छेले कतै केही गर्नु सक्दैन, घरको व्यवहार सबै मै चलाउँछु। म त्यत्तिकै फास्टिङ बसेँ भने पनि फेरि घरबाट समस्या आइदिन्छ है। त्यो कुराहरूलाई सोध्छु। अनि त्यो कुराहरूले गर्दाखेरि है अहिले धेरै प्रभुको नजिक जानु पाएको छैन। फास्टिङ नबसेको पनि धेरै भइसक्यो, थुप्रो भइसक्यो। अनि अब काम गर्दै फास्टिङ बस्छ भने पनि त्यो हल्ला मचाउने घन्टा जस्तै मात्रै हुन्छ, साथीहरूसँग घुलमिल हुन्छ, कस्तो कस्तो अब साथीहरूसँग भेट हुन्छ, कोही कोही बेला त झडपै पर्नु खोजिहाल्छ, अब खोला नालामा त्यस्तै हो है, काममा हिँडिसकेपछि त्यस्तोहरू हुन्छ। तर पनि त्यो समस्याको बावजुद हुँदै गर्दा पनि है परमेश्वरले दिनुभएको जिम्मेवारी, परमेश्वरले दिनुभएको है कामहरूलाई चाहिँ निभाउँदैछु है। आज त्यस्तो खालको समस्याहरू आउँछ।
तर पनि के त हामी चाहिँ हरेस खानु हुँदैन है। त्यसकै लागि त परमेश्वरले पवित्र आत्मा हाम्रो निम्ति दिनुभएको त है। पवित्र आत्माले जहिले पनि हामीलाई नयाँ बनाउनुहुन्छ। हाम्रो जीवनमा दुःख आउँदैछ भने पनि पवित्र आत्माले हाम्रो जीवनमा नि हाम्रो सोचमा चाहिँ नयाँ सोचहरू हालिदिनुहुन्छ है। तेरो जीवनमा दुःख आउँदैछ त्यो के भयो त है, भोलिको दिनमा है तैँले प्रशस्त पाउनेछस् है। भोलिको दिन चाहिँ तेरो के हुनेछ त, भोलिको दिन चाहिँ तेरो राम्रो हुनेछ। भोलिको दिनमा चाहिँ तैँले के पाउनेछस्, सफलता पाउनेछस् है। पवित्र आत्मा चाहिँ त्यस्तो खालको सोचहरू चाहिँ हामीलाई हालिदिनुहुन्छ। त्यसकारण त परमेश्वरले पवित्र आत्मा दिनुभएको है। आज जब हामी हेर्छौँ भने 12जना चेलाहरू सँगै हुँदै गर्दा है, येशूसँगै हुँदै गर्दा त यहुदाले के गर्दै येशूलाई बेचिदियो है। दुष्टले त्यहाँनिर काम गरेको छ येशूसँगै हुँदै गर्दा पनि। आज के छ, हामी त येशूदेखि टाढा छौँ। हामीलाई धेरैचोटि दुष्टले के गर्छ, झारिदिन्छ खुट्टामा समातेर तल। अनि पहिला हामी जुन स्टेपमा थियौँ त्यो स्टेपमा पुग्नलाई हामीलाई धेरै गाह्रो हुन्छ है। त्यस्तो कुराहरू छ हाम्रो जीवनमा है। तर आज हामीले त्यो कुराहरूलाई आज हामीले जस्तो सुकै पाप गरे तापनि, जतिसुकै परमेश्वरको हृदय दुखाए तापनि परमेश्वरले हामीलाई एउटै कुरा भन्नुभएको छ कि ए छोरा, ए छोरी, म चाहिँ तँलाई के गर्छु त, प्रेम गर्छु है। परमेश्वरले त्यही कुरा भन्नु, अब तैँले यस्तो गरिस्, तैँले यो काम गर्नु हुँदैन थियो, म तँलाई नरकमा हाल्छु भनेर परमेश्वरले केही भन्नुहुन्न। तर परमेश्वरले एउटै कुरा गर्नुहुन्छ, पश्चाताप गर है र फर्की आइज भनेर परमेश्वरले भन्नुहुन्छ है। जब हामी उडन्ते पुत्रको कथा हेर्छौँ भने त्यहाँनिर है, उसले आफ्नो धन सम्पत्ति सब जायदाद उडाउँदै गर्दा पनि के त उसलाई चाहिँ पछिबाट आफ्नो बाउले के गरेको छ त, अँगालो हालेको छ है। आज संसारको बाउले त त्यस्तो गर्छ भनेदेखिलाई आज तपाईँ अनि मलाई बनाउने है, आफ्नै हातले बनाउने है, अनि आफ्नै हातले सिँगार्ने है बुवाले आज हामीलाई कति प्रेम गर्नुहुन्छ है। आज म तपाईँहरूलाई यही कुरा भन्न चाहन्छु कि अब म लायकको छैन, प्रभुले बोलाउँदै गर्दा पनि मैले यस्तो काम गरेँ, मैले जुन काम गर्नु हुँदैन थियो मैले त्यो काम गरेँ, अब प्रभुले मलाई स्वीकार्नु हुँदैन होला है। त्यस्तो खालको सोच छ भने चाहिँ त्यो सोचहरूलाई चाहिँ के त फ्यालेर चाहिँ अघि बढ्नुपर्छ। प्रभुले तपाईँलाई माया गर्नुहुन्छ, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, प्रभुले तपाईँलाई बोलाउनु हुँदैछ है। येशूले भन्नुभयो त, म चाहिँ के त हराएकाहरूलाई खोज्न आएको है। आज तपाईँ र म हराउँदै गर्दा चाहिँ नि येशूले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। हेर म ढोकामा उभिएर ढकढकाउँदैछु है, यदि कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भनेदेखिलाई चाहिँ म त्यस कहाँभित्र प्रवेश गर्नेछु र त्यससँग के गर्छु, भोजन गर्नेछु है। यदि तपाईँ अनि म प्रभुसँग त्यो सोचले टाढिँदैछ भनेदेखिलाई प्रभुले आज तपाईँ अनि मेरो हृदयमा चाहिँ नि ढकढकाउनु हुँदैछ। अनि यदि तपाईँ अनि मैले चाहिँ आफ्नो पापलाई चाहिँ मानिलिकन त्यो हृदयको ढोकाहरू खोल्यौँ भनेदेखिलाई चाहिँ नि परमेश्वरले तपाईँ अनि म भित्र चाहिँ के गर्नुहुन्छ त, बास गर्नुहुन्छ है। तपाईँ अनि मबाट चाहिँ अझै पनि प्रभुले काम गर्नुहुन्छ है। समय छँदै चाहिँ हामीले के त परमेश्वरलाई खोज्नुपर्छ, परमेश्वरतिर फर्किनुपर्छ है। आज म यही कुराहरू तपाईँलाई भन्न चाहन्छु है। आज हाम्रो बोलावट चाहिँ त्यही कुराको निम्ति भएको। आज हाम्रो बोलावट हुँदै गर्दा चाहिँ परमेश्वरले हामीलाई नरकमा पठाउनुको लागि चाहिँ हाम्रो बोलावट भएको होइन हो। आज हाम्रो जीवनमा बोलावट हुँदै गर्दा, हामीले संसारमा हुँदै गर्दा हामीले परमेश्वरको काम पनि गर्नुपर्छ। तर जब हाम्रो मृत्यु पश्चातको जीवन छ, अनि त्यो जीवन चाहिँ के त स्वर्गमा पुग्नुपर्छ नि त। त्यो कुराको निम्ति हो नि त परमेश्वरले हामीलाई बोलावट गरेको है। आज कोही पनि मानिस जाति चाहिँ के त नरकमा जाओस् भनेर चाहिँ परमेश्वर चाहनुहुन्न है। किनकि उहाँले बनाएको हामी के हो त, उहाँले बनाएको सृष्टि हौँ, उहाँको हातको रचनाहरू हौँ। त्यसकारण चाहिँ आज तपाईँ अनि मैले कुनै कुरा बनायौँ भनेदेखिलाई चाहिँ के त्यो कुरालाई तपाईँ अनि मलाई फ्याल्नु मन लाग्छ? त्यो कुराहरूलाई हेरिराख्नु मन लाग्छ नि त। आहा, मैले कति राम्रो बनाएछु आहा, म त यसलाई त्यहाँनिर पो लगेर सजाएर राख्छु है। आज प्रभुले तपाईँ अनि मेरो जीवनमा पनि त्यही कुराहरू सोच्नु भएको छ है। म यो व्यक्तिलाई चाहिँ त्यो ठाउँमा राख्छु, म त्यो व्यक्तिलाई चाहिँ त्यो स्थानमा राख्छु भनेर चाहिँ आज परमेश्वरले त्यो योजनाहरू चाहिँ नि आज तपाईँ अनि मेरो जीवनमा बनाउनु भएको छ है। हुन्छ, आउनुहोस्, यो परमेश्वरको जीवित वचन म यहीँनिर राख्नेछु। अनि परमेश्वरको वचन पढाइ अनि सुनाइमा आशिष भएको होस्। अनि फेरि पनि मैले एउटा कुरा हुन्छ, मैले वचन बोल्दै गर्दा धेरैजना निदाउनुहुन्छ हो। अनि किनभनेदेखिलाई चाहिँ नि मलाई अरू जस्तो ए हाई हुई त्यस्तो आउँदैन क्या, म सिम्पल साधारण हो, एकदम एकनासे मान्छे क्या, अरू जस्तै ए हाई हुई इधर उधर आउँदैन है। म चाहिँ यस्तै छु है। त्यही पनि है दुःख गरेर है निद्रा लाग्दै भए पनि कान खोलेर परमेश्वरको वचन सुनिदिनु भयो। हुन्छ, फेरि पनि सबैहरूलाई जय मसीह।